हेलो गाइजहरू, आज नयाँ वर्ष 2082 सालमा चाहिँ हामी घुम्दैछौँ। अब यो ठाउँको नाउँ चाहिँ ठ्याक्कै थाहा भएन, साइनबोर्डहरू चाहिँ देखिएन।
पालिकाको हामी चाहिँ यो झन्डा पार्क।
अनि हामीले चाहिँ झन्डा पार्क नै नाम राखिदिउँ। के नगरपालिका भन्नुभयो?
कागेश्वरी ए होइन, ठ्याक्कै नगरपालिकाको नाम मैले यहाँ भर्खरै हेरेको थिएँ त्यहाँ माथि, ठ्याक्कै बिर्सेँ मैले यहाँ।
गाइजहरू, यहाँहरू को को आउनु भएको छ तपाईँहरूलाई थाहा होला। फेरि हाम्रो चाहिँ एउटा बानी छ नि त, अनि लुकेको ट्यालेन्ट हो, हाम्रो भुल्ने बानी छ, केही छैन, it's okay त्यसमा पनि। अनि हामी चाहिँ यसमा घुम्दैछौँ, हाम्रो टोलीहरू हुनुहुन्छ। अनि अहिले तितर बितर हुनु हो।
कागेश्वरी नगरपालिका।
ल, कागेश्वरी नगरपालिका हामी घुम्दैछौँ यसपालिको 82 सालमा। मैले हाम्रो आशिष नाजरिन मण्डलीका सम्पूर्ण विश्वासी परिवारहरूलाई पनि धेरैभन्दा धेरै सम्झेको छु। लेट गरेर हामी ताप्ली जाने सोच थियो, तर आज त्यहाँ जाने मौका भेटिएन। अनि म चाहिँ यहाँ आएँ मेरो कामबासले गर्दाखेरि। आदरणीय दर्शक महानुभावहरू, अनि म घुमेको जग्गा तपाईँहरूलाई पनि घुमाउन मन लाग्यो। अनि त्यसो भएको कारणले गर्दाखेरि यहाँ पनि रमाइलो रहेछ। हामी चाहिँ विशेष गरी अर्कै ठाउँ गएको थियौँ, अनि त्यहाँनिर चाहिँ हाम्रो सफल नभएर हामी यतातिर छौँ। अनि हामी बुलेरो अनि बाइकहरू लिएर आएका छौँ। हाम्रो पास्टर बुवा पनि हुनुहुन्छ यता, यसो हाई भनिदिनु होला। बाजागाउँ एरियाबाट हेर्दै हुनुहुन्छ भने हाम्रो मोहन पास्टर हुनुहुन्छ। अनि हामी चाहिँ अहिले एउटा संयोगवशले गर्दा भेटघाट भएर यहाँ घुमिरहेको छौँ, डुलिरहेका छौँ र म घुम्दै गरेको जग्गा यहाँहरूलाई पनि देखाउन मन लाग्यो। अनि यो काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका पनि यहाँबाट देखिँदो रहेछन्। अनि काठमाडौँ पनि धेरै देखिन्छ र कति चाहिँ जग्गा देखिँदैन, कति चाहिँ देखिन्छ। सबै जग्गाको नाम त मलाई पनि थाहा छैन। जे होस्, एक हिसाबले नआइपुगेको ठाउँ भएकोले गर्दा होला राम्रै लाग्यो। अनि अझ तपाईँहरू कहाँ कहाँ जानुभयो, कसरी घुम्नुभयो, मेरो यस फेसबुकमा जोडिनु भएको सम्पूर्ण फेसबुक मित्रहरू यहाँहरूले पनि पोस्ट गर्नुहुनेछ। अनि मेरो भान्जी पनि हुनुहुन्छ के अरे यतातिर हाँस्दै हुनुहुन्छ। अनि हाम्रो टोलीहरू त अहिले पो आउँदै गर्नु भएको जस्तो देखिन्छ होइन। अनि हाम्रो टोलीहरू यसरी आउँदै हुनुहुन्छ। It's okay, खुबै रमाइलै मानिरहेको छौँ हामीले। जस्तो परिस्थिति भए पनि हामी रमाइलो मान्नुपर्ने हुन्छ। र यो नयाँ वर्षले चाहिँ नयाँ ठाउँ घुम्न आइएको छ। त्यसै गरी नयाँ ठाउँसँगै हाम्रो नयाँ जीवनमा नयाँ कुराहरू प्रवेश हुन सकोस्, यही कामना छ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस 2082 सालको हार्दिक हार्दिक शुभकामना साथै।